दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई स्वागत छ। म निमा काफले। आज भगवान श्री कृष्णको जन्मदिन। कृष्णको पूजा आराधना गरी यस पर्व विशेष रूपमा मनाइँदैछ। ज्ञान योग, कर्मयोग र भक्ति योगका प्रणेता श्री कृष्णको जन्म द्वापर युगको अन्त्यतिर भाद्र अष्टमीको मध्यरातमा भएको सम्झनामा यो पर्व मनाउने गरिएको हो। बाल्यकालदेखि नै विचित्र लीला देखाउने भगवान विष्णुको मानव अवतार श्री कृष्णले गोपिनी राधासँग गरेको प्रेम प्रसंगका कारण पनि यो प्रेम उत्सव अर्थात् झुलो उत्सवका रूपमा यो पर्वलाई मनाउने गरिन्छ। श्रीमद् भागवत गीतालाई हिन्दूको पवित्र ग्रन्थ मानिनुका साथै कृष्ण अष्टमीलाई ज्ञान, भक्ति र कर्मयोगको स्मरणको दिनमा समेत मनाउँदै आइएको छ। भगवान कृष्णको महिमा, उनीप्रति देखाइएको प्रेमको रहस्य, गीता सार यी लगायतको विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ आचार्य गोकर्ण खनाल। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
पूजा आराधना सक्नुभयो?
भर्खरै, धन्यवाद।
हजुर हजुर। आज भगवान श्री कृष्णको जन्मोत्सव कसरी सुरुवात भयो यस बारेमा सारमा बताइदिनुहोस् न।
जय होस्। सर्वप्रथम त म यो श्रीकृष्ण जन्माष्टमी पावन पर्व, यो पवित्र दिवसमा भगवान श्रीकृष्णका भक्तहरू, विशेष गरेर समस्त धर्मानुरागीहरू, सनातन धर्मावलम्बीहरू सबै भगवान श्रीकृष्णका प्रेमीजनहरूप्रति जय श्री कृष्णको अभिवादन गर्दछु।
हजुर।
यहाँले भन्नुभयो भगवान श्रीकृष्ण जन्माष्टमी र यो पर्वको सुरुवातको सन्दर्भमा भगवान श्रीकृष्ण साक्षात परिपूर्णतम ब्रह्म हो, निर्गुण निराकार, जसको कुनै स्वरूप छैन, जसको कुनै स्वरूप छैन।
हजुर।
निर्गुण निराकार परिपूर्णतम ब्रह्मले मनमा यस्तो विचार गर्नुभयो कि मलाई भेट्नको लागि त गहिरो साधना गर्ने साधकहरू, योगीहरू, महान महान तत्त्वदर्शीहरू, उनीहरूलाई मात्रै सम्भव भयो।
हजुर।
म एकदम गहन विषय भएँ, सर्वसुलभ म भइनँ। परिपूर्णतम ब्रह्मलाई यस्तो महसुस भएर म अब सर्वसुलभ हुन्छु, म अब सजिलो बनिदिन्छु।
हजुर।
त्यसको लागि परिपूर्णतम ब्रह्म साकार रूपमा आउनुभयो। साकार रूपमा जस्तै भगवानले आज्ञा गरिबक्सेको छ, जब जब संसारमा धर्मको हानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, कुनै न कुनै रूपमा म धराधाममा अवतरित हुन्छु।
हजुर।
यसै भाव अनुसार जब पृथ्वी दुष्टहरूद्वारा विकृत भाव भएका, दैत्य स्वभाव भएका, आसुरी स्वभाव भएका व्यक्तिहरूबाट आक्रान्त बनिन् र त्यसबेला पृथ्वीको करुण पुकारलाई सुनेर भक्तहरूलाई उद्धार गर्नुको लागि अथवा भनौँ निर्मल जो साधकहरू छन् उनीहरूलाई कल्याण गर्नुको लागि श्रीकृष्णको रूपमा परिपूर्णतम ब्रह्म आफै आउनुभयो।
हजुर।
कहिले भगवान कलाको रूपमा सवारी हुन्छ, कहिले अंशको रूपमा सवारी हुन्छ, पूर्णको रूपमा आइबक्स्यो। तर यो अवतार श्रीकृष्णको अवतार परिपूर्णतम ब्रह्म आफै सवारी होइबक्स्यो, आफै आउनुभएको, अर्थात् केवल अंश दिएर, केवल कला दिएर मात्रै पठाउनु भएको नभइकन स्वयं आफै आउनुभएको परिपूर्णतम ब्रह्मको साकार अवतार हो कृष्णको अवतार। यो कृष्णको अवतार र यो अवतार भगवान श्री रामचन्द्र पूर्ण होइबक्सन्थ्यो, मर्यादा स्थापना गरेर जानुभयो भगवान श्री रामचन्द्र मर्यादा पुरुषोत्तम, तर श्रीकृष्णचन्द्र लीला पुरुषोत्तम।
हजुर।
भगवान श्रीकृष्णको लीला श्रवणले मात्रै भक्तहरूको हृदय गदगद हुन्छ।
हजुर।
लीला गर्नुको लागि त लीला त यस्तै हुन्छ भन्ने, सोझो मात्रै लीला हुन्छ भन्ने छैन। लीलामा त अलिकति लीला भन्ने बित्तिकै त्यसमा त अभिनय हुन्छ, त्यसमा अलिकति विकृत भावहरू बाह्य आवरणमा विकृत भावहरू आउँछन्।
सायद त्यही भएर पनि भगवान श्रीकृष्णलाई अभिनयका प्रखर कलाकार पनि भनेर भनिन्छ। र यहाँले जुन महत्त्वको कुराहरू उजागर गर्दै गर्दाखेरि विशेष गरेर आज जन्म उत्सव हो र जन्मदिनको रूपमा पनि मनाउने गरिँदै आइएको छ होइन। भगवान श्रीकृष्णको अलिकति उहाँले गरेका कार्यहरूको कुराहरू, त्यसै गरेर जन्म उत्सव नै कसरी मनाउन सुरु गरियो यसबारेमा पनि अलिकति बताइदिनुहोस् न।
यहाँलाई भावना मेरो सेयर गर्छु। यो जन्माष्टमी अष्टमी भगवान श्रीकृष्णको रूपमा जब परिपूर्णतम ब्रह्म आइबक्स्यो, अष्टमी तिथिको दिन मध्यरात्रिमा भगवान श्रीकृष्ण अवतरितको रूपमा ब्रह्म अवतरित होइबक्स्यो। र त्यसपछि अनि श्रीकृष्णले जुन एउटा नीति निर्देशन गर्नुभयो, भगवान श्रीकृष्णले आफूले जुन व्यवहारमा आफूले जुन चरित्रहरू प्रस्तुत गर्नुभयो, जुन आचरण प्रस्तुत गर्नुभयो, हेर्दाफेरिमा मैले सुरुमा एउटा शब्द प्रयोग गरेको छु, विकृत, अलिकति टेढो जस्तो देखिए पनि भित्र गहन रहस्य छ, गहन रहस्य छ। साधारण व्यक्तिहरूले सतहबाट त्यो भावलाई बुझ्नु सक्दैन। गहिराईमा गएर जब भक्तिको माध्यमले, प्रेमको माध्यमले गहिराईमा गएर जब त्यो तत्त्वलाई बुझ्दै जान्छन्, अनि त्यसमा गहन, एकदम गहनभन्दा गहन, एकदमै दूरदर्शी दर्शन त्यहाँ फेला पर्छ। र त्यही एक अत्यन्त पारदर्शी दर्शन श्रीकृष्णले प्रस्तुत गर्नुभएको कारणले गर्दा हामी सनातन धर्मावलम्बीहरूको लागि भगवान श्रीकृष्ण अत्यन्त श्रद्धा, केवल भगवान भएको कारणले गर्दा भगवान कृष्ण महापुरुष भएको होइन कि उहाँले महापुरुषले जस्तो विशेष कार्य, विशेषभन्दा अति विशेष कार्य गरिबक्सेको कारणले गर्दा उहाँलाई हामी भगवान भनेर मान्छौँ, भगवान भनेर मान्छौँ।
हस्, म यहाँसँग पुनः जोडिनेछु। कार्यक्रम छ प्रश्न अझै बाँकी छ, अहिलेलाई ब्रेक। कार्यक्रममा पुनः स्वागत छ। हजुर, हामी कुरा गरिरहेका थियौँ कृष्ण जन्माष्टमीको महत्त्व र कृष्ण उत्सव कसरी सुरुवात भयो, कसरी मनाइँदैछ भन्ने कुराहरू। र अब अलिकति म जोड्न चाहन्छु संस्कृत श्लोक जस्तो यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् भन्ने जुन संस्कृत श्लोक छ, यसलाई अर्जुनलाई दिएको उपदेशसँग पनि जोडिन्छ, गीता सार नै यसैलाई केन्द्रित रहेर भनिन्छ। यसको बारेमा अलिकति व्याख्या गरिदिनुहोस् न।
भगवान श्रीकृष्णले जब पटक पटक श्रीकृष्ण चन्द्र लीला पुरुषोत्तम द्वारकाधीश उहाँले कौरव पक्षलाई सम्झाउनु भयो कि युद्धबाट शान्ति असम्भव, युद्धबाट शान्ति कहीँ कतै पनि, युद्धले त झनै युद्ध निम्त्याउँछ। त्यसैले दुर्योधन, तिमी यो मेरो चिन्तनलाई, यो मेरो भावलाई तिमीले बुझ, सन्धि गर, मित्रता गर, उनीहरू पनि तिम्रो आफ्नै दाजुभाइहरू हुन्। भगवान कृष्णले कति सम्झाउनु भयो तर दुर्योधन मानेन। अनि परिणामस्वरूप महाभारतको युद्ध भयो, भयङ्कर युद्ध भयो, जसमा हजारौँ मात्रै नभएर लाखौँ लाखौँ वीर सैनिकहरू एवं सर्वसाधारणको मृत्यु भएको छ, हत्या भएको छ।
हजुर।
र त्यसबीचमा यस्तो अवस्था आयो एक समय, जुन बेला अर्जुन के देख्छन्, भगवान श्रीकृष्ण सारथी बनेर बस्नु भएको छ, अर्जुन रथमा बस्नु भएको छ। यस्तो अवस्था आयो कि अर्जुन अत्यन्त हतोत्साह भए, अत्यन्त अर्जुनले आफूले आफूलाई घृणा गर्न थाले, हीनताबोध हुन थाल्यो। म जस्तो पापी, म जस्तो दुष्ट आफ्नै वंशजहरूको हत्या गर्नको लागि म तम्सिराखेको छु, रे मैले यो घोर पाप किन गर्दैछु, हे केशव म युद्ध गर्दिनँ। यसरी जब अर्जुन अत्यन्त एउटा निरीह बनेर अत्यन्त कमजोर बन्नुभयो अर्जुन, त्यो अवस्थामा श्रीकृष्णचन्द्र द्वारकाधीश श्रीकृष्ण जो परिपूर्णतम ब्रह्म हुनुहुन्छ, उहाँले अर्जुनलाई
हजुर।
यस्ता शब्दहरूद्वारा यस्तो ज्ञानहरू त्यहाँ प्रस्तुत गर्नुभयो।
हजुर।
त्यही ज्ञानलाई आज पनि हामी गीता ज्ञानको रूपमा पुरा संसारभरि चर्चित छ।
हजुर।
संसारभरि अहिले जुन श्लोक यहाँले उच्चारण गर्नुभयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब संसारमा धर्मको हानि हुन्छ, अधर्मको वृद्धि हुन्छ, त त्यस त्यस बेला अर्जुन म कुनै न कुनै रूपमा दुष्टहरूलाई संहार गर्नको लागि, प्रेमीजनहरूलाई उद्धार गर्नको लागि, कल्याण गर्नको लागि, जो असल स्वभावका छन् उनीहरूलाई संरक्षण गर्नको लागि मैले अवतार लिने गर्छु। या त्यस बेला भगवान श्रीकृष्णले अर्जुनलाई ज्ञान दिने क्रममा यो श्लोक प्रभुले आज्ञा गरिबक्सेको यो गीता ज्ञानको मर्म हो।
र यही नै श्रीमद् भागवत गीता भनेर पनि परिचित भयो, हैन?
पक्कै पक्कै यो नै श्रीमद् भगवत गीता हो।
हजुर। र गीताको सारका कुराहरू गर्दाखेरि जस्तो दूरदर्शी त्यति बेला नै जस्तो प्रत्येक जुनीमा आउने कुराहरू, प्रत्येक अवतार लिएर आउने कुराहरू त्यति बेला र जति अहिले जे जे घटनाहरू घटित भएका छन् भनिन्छ श्रीमद् भागवत गीतामा त्यति बेला उल्लेख भएको थियो भनेर पनि भनिन्छ। यो दूरदर्शीलाई कसरी मापन गर्न सकिन्छ, कसरी मूल्याङ्कन गर्न सकिन्छ?
अब यो दूरदर्शिता यही त हाम्रो सनातन वैदिक धर्मको एउटा गहन, एउटा महान उच्चतम आदर्श हो कि यसमा लाखौँ वर्ष पहिला र लाखौँ वर्षपछि हुने कुरालाई हाम्रो सन्त महात्माहरूले, हाम्रो ऋषि महर्षिहरूले त्यसलाई आफ्नो विशेष ज्ञान चक्षुबाट उहाँहरूले त्यसलाई अनुमान गर्नुहुन्छ।
हजुर। हजुर।
अनुमान मात्रै नभएर 100% उहाँहरूले सत्य आफ्नो मानस पटलमा उतारेर अनि एउटा शास्त्रको रूपमा उहाँहरूले दिनुहुन्छ। हाम्रो हिन्दू धर्मको महानता नै यही हो। आज म थोरै प्रसङ्ग निवेदन गर्न चाहन्छु कि भगवान श्री कृष्णलाई व्यक्ति व्यक्ति जो अल्पज्ञ छन्, जसले शास्त्रको त अध्ययनै गरेको छैन, केवल अक्षर चिन्नुलाई अथवा केही विषयको ज्ञान गर्नुलाई नै ज्ञान ठानेको छ, केही शिक्षा हासिल गर्नुलाई नै, भौतिक शिक्षा हासिल गर्नुलाई नै जसले ज्ञान ठानेको छ, यस्ता व्यक्तिहरू श्रीकृष्ण तत्त्व सनातन वैदिक धर्मले जुन एउटा वेदले जुन वस्तु जुन शब्द भनेको छ त्यो कुराको व्याख्या गर्नु थाल्छ आफ्नै किसिमको मनगढन्त हिसाबले। ल यस्तो रहेछ वेदमा र कृष्णको चरित्र त यस्तो रहेछ, कृष्णको त यही कृष्णको चरित्रको कारणले गर्दा आज समाजको अल्पज्ञ मान्छेहरू जो अत्यन्त कमजोर शिक्षित व्यक्तिहरू छन्, म त्यस्तालाई कमजोर शिक्षित भन्न चाहन्छु, किनकि ठुलो डिग्री लिँदैमा, ठुलो युनिभर्सिटीबाट धेरै कागज मतलब अनेक प्रकारको त्यो भौतिक शिक्षा आर्जन गर्दैमा त्यो ज्ञानी हुँदैन, त्यो ज्ञानी हुँदैन। र जुन वेदले जुन गहन विषय बताएको छ त्यो वेदकै विद्यार्थीहरू जो वेदको अनुसन्धाता हुनु, जसले अनुसन्धान गरेको छ, यस्तो व्यक्तिहरूकोबाट यथार्थ कुरो नबुझिकन आफ्नै किसिमसँग मडगन्त हिसाबले जुन व्याख्यान गर्दै गएको कारणले गर्दा आज हाम्रो धर्ममा विधर्मीहरूले, म यो धर्म त्यो धर्म भन्नु चाहन्न, र विधर्मीहरूले कुरा नबुझिकन लान्छना लगाएर हामीलाई अप्ठ्यारो परिराखेको।
म यहाँको र पक्कै पनि यो कुरालाई म कसरी पनि जोड्न चाहन्छु भने श्रीकृष्णको चरित्रसँग जोडिएर जुन हिन्दू धर्मको कमजोर पक्षलाई यो हो भनेर देखाएर अन्य धर्म परिवर्तनका कुराहरू आइरहँदाखेरि हिन्दू धर्मको कुरालाई श्रीकृष्णको चरित्रसँग लगेर जोडेर एउटा कमजोरीपन देखाउने, जस्तो अब 1600 गोपिनीका कुरादेखि लिएर नग्नताका कुराहरूदेखि लिएर अनेक अनेक चरित्रका कुरालाई लिएर कमजोर पार्ने जुन प्रवृत्ति छ नि, यसलाई कसरी व्याख्या गर्न सकिन्छ, कसरी?
ओहो ओहो, अत्यन्त सान्दर्भिक र यहाँले जुन एउटा विषय उठान गर्नुभयो, बडो अचम्म लाग्छ, बडो आफू आफैमा बडो एकदमै पीडा हुन्छ, एकदमै पीडा हुन्छ कि श्रीकृष्णको, श्री राधे रानीको, गोपिनीहरूको जुन प्रसङ्ग छ, जुन गोपिनीहरू को थिए, उनीहरू के उद्देश्यले भगवान श्रीकृष्णसँग यो लीला गर्दैछन्, राधा को थिइन्, श्रीकृष्ण भनेको को हो, यो तत्त्वलाई, यो वास्तविकतालाई पटक्कै नबुझिकन, यो वास्तविकतालाई पटक्कै नबुझिकन केवल सतहमा, आवरणमा, बाहिर बाहिर मात्रै जे देख्यो र जे सुन्यो, देखेको पनि छैन, जे सुन्यो आफूले त पढेकै छैन, सुन्दाफेरिमा पनि आधीको पनि आधी थोरै मात्र सुनेको छ, त्यसको वास्तविकतालाई पटक्कै बुझेको छैन र थोरै मात्र सुनेर र त्यसैलाई आफ्नै हिसाबले व्याख्या गर्दै हिँड्यो। अघि मैले भने त्यसैको परिणाम हो।
हजुर।
गोपिनीहरूको गोपिनी यस्ता पात्र हुन् जो वेदले भनेको छ, पुराणमा भागवत आदि शास्त्रहरूले प्रतिपादन गरेको छ। यी लाखौँ लाख वर्षसम्म साधना गरेका भगवानसँग भेट्नको लागि, जुन ब्रह्मलाई भेट्नको लागि अत्यन्त कठिन तपस्या गरेका महान महान आत्माहरू थिए, महान महान आत्माहरू थिए। उनीहरू परिपूर्णतम ब्रह्मसँग एउटा यो पाञ्च भौतिक यो जुन शरीरको जुन यो सांसारिक सुखको कुरा होइन, एउटा पारमार्थिक भावले ब्रह्मसँग जुन ब्रह्मसुख उनीहरू चाहन्थे, त्यो ब्रह्मसुखलाई हामीले शब्दद्वारा बयान गर्न सक्दैनौँ, त्यति महान छ त्यो जुन ब्रह्मसुख भन्ने कुरो, जुन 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 पारमार्थिक सुख छ, त्यो सुख उनीहरू प्राप्त गर्न चाहन्थे र त्यो सुखलाई श्रीकृष्णचन्द्रले कुन भावले गोपिनीहरूलाई प्रदान गरिबक्स्यो, त्यो भावलाई यी जुन जसले जुन यी कुराहरू ल्याइराखेका छन्, यिनीहरू त के कुरा, हाम्रा महानभन्दा महान विद्वानहरूले समेत त्यो भावमा उनीहरूको समेत मस्तिष्क चक्राइराखेको छ। त्यति महान भाव छ त्यो। त्यति महान भावलाई एउटा साधारण कृष्णलाई त कस्तो सँग व्याख्या गरिदिने रहेछ भनेदेखि कृष्ण एउटा चाहिँ स्त्री लोलुपी अथवा भनौँ एउटा जिस्कने, एउटा ठट्टा गर्ने, एउटा चाहिँ नौटङ्की किसिमको यस्तो पनि यस्तै अल्पज्ञहरूको कारणले गर्दा, अल्पज्ञहरूभन्दा पनि यहाँ एउटा म यहाँलाई यो प्रसङ्गमा भन्न चाहन्छु कि विधर्मीहरूले यहाँ एउटा यस्तो किसिमको थाहा हुँदाहुँदै पनि हाम्रो अशिक्षाको कारणले गर्दा, गरिबीको कारणले गर्दा फेरि यी विधर्मीहरूले केवल पैसाको भरमा हाम्रो अशिक्षित भावनालाई उनीहरूले प्रयोग गरेर हामीलाई चाहिँ हाम्रो भावनासँग यस्तो आघात गरिराखेका छन्। अब हामीमा पनि एउटा, अब हामीले पनि हाम्रो कमजोरी स्वीकार गर्नुपर्छ। म हाम्रो कमजोरी के भन्छु भनेदेखि हामी हाम्रो धर्मलाई सर्वसुलभ ढङ्ग सबैले बुझ्ने किसिमसँग गाउँ गाउँमा जुन ठाउँमा हाम्रो चाहिँ धर्मको वास्तविक ज्ञान पुगेको छैन, हिन्दू धर्मको श्रीकृष्ण तत्त्व वेदको मर्मको बारेमा त्यो ठाउँमा हामी कसो कसो पुग्नु सकिराखेका छैनौँ र त्यसको फाइदा विधर्मीहरूले, म यो धर्म त्यो धर्म भन्न चाहन्न, विधर्मीहरूले त्यसको फाइदा उठाएर केवल पैसाको आधारमा र हामीलाई यस्तै यस्तै प्रकारका चाहिँ यी फाल्तु कुराहरू उठाइदिएर अनि हाम्रा ती सोझा साझा धर्मावलम्बीहरूलाई यति अब अहिले राष्ट्रभरि नै हामीले न्युजमा सुन्छौँ, साना साना बाल बाल यति रुनु मन लाग्छ, साना साना हाम्रो बच्चाहरू जो कुमारी स्वरूपिणी छन् बलात्कार भइराखेको छ, यस्तो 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 कुरालाई समेत पनि अब तिमीहरूको देवता यस्तो छ, कति ठुलो कति ठुलो एउटा जुन बदमासी गरिराखेका छन् विधर्मीहरूले, यस्तै यस्तै कुराहरू जोडिदिएर यस।
हजुर। हस् हस्।
हजुर,
त्यो कारणले गर्दाखेरि पनि धर्मलाई नचिनिकन नथाहा पाइकन यो जुन व्याख्या गरिन्छ त्यो आफैमा अपुरो छ, अधुरो छ भन्ने यहाँको कुरा हो, होइन?
पक्कै पक्कै सत्य कुरा।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यहाँले जुन अवसर दिएर मैले आफ्नो भावना राखेँ र अन्तिममा म यति भन्न चाहन्छु कि भगवान श्रीकृष्ण महामानव महापुरुष मात्रै नभएर साक्षात् परिपूर्णतम ब्रह्म हो। 100% श्रीकृष्णको जुन सिद्धान्त छ, श्रीकृष्णको नीति छ, त्यो अत्यन्त व्यावहारिक छ र यसलाई बुझेर मात्रै लहलहीमा लागेर कसैले पैसा दियो भन्दैमा, कसैले केही प्रलोभन दियो भन्दैमा यसरी चाहिँ हामीले बहकिनु हुँदैन। स्वधर्मो निधनम श्रेय परधर्मो भयावह, भगवान श्रीकृष्णले आज्ञा गरिबक्स्या छ। यसरी त आफ्नो धर्मलाई, आफ्नो संस्कृतिलाई, आफ्नो रीतिरिवाजलाई माया गरौँ र श्रीकृष्ण जन्माष्टमी अत्यन्त आनन्दमय वातावरणमा सम्पन्न गरौँ।
यहाँहरूलाई पुनः श्रीकृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँप्रति पनि म साधुवाद व्यक्त गर्दछु। जय श्री कृष्ण।
धन्यवाद। दर्शकवृन्द, भगवान श्रीकृष्णको महिमा, उनीप्रति देखाइएको प्रेमको रहस्य, गीतासार यी लगायतका विषयमा कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो आचार्य गोकर्ण खनाल। अहिलेलाई कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्ते।